नेपाली कम्युनिस्ट पार्टी भनेर आज निर्वाचन आयोगबाट दल दर्ता प्रमाणपत्र पनि पाइसकेपछि बनेको यो पार्टीमा 12वटा भाइहरू मिलेर एउटा वाम शक्ति बनाएका छन्। यो वाम शक्ति एउटा नेताहरूको क्लब मात्रै हो कि समग्र मुलुकको चाहिँ कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको नयाँ चाहिँ यो आयाम हो लाग्छ यहाँलाई के?
हजुर। अब यो देशमा वामपन्थीहरू सबै एक ठाउँमा आउने हो भनेदेखि करिब करिब 64-65% वामपन्थीहरू छन् भन्ने कुरो मतदानले देखाउँछ, पपुलर मतलाई हेर्दाखेरि पनि देखाउँछ।
हजुर हजुर
करिब करिब 65देखि 64% वामपन्थीहरू यो देशमा छन्। र यो देशमा चाहिँ बर्लिनको पर्खाल भत्किँदाखेरि पनि यो देशमा वामपन्थीहरूको उभार भएको देश हो र त्यसैले न्युयोर्क टाइमले Karl Marx is alive in Nepal भनेर त न्युज नै बनाएको थियो मदन भण्डारीलाई।
हजुर हो
त्यसो हुँदाखेरि यो देशमा अहिले पनि हेर्नुभयो भनेदेखि गाउँ पालिकाहरू, नगरपालिकाहरूका सबैलाई डेटा एनालाइसिस गर्ने भने वामपन्थीहरूकै आधिपत्य अलिकति बढी बहुमत छ।
हजुर
त्यसकारण यो वामपन्थीहरू धेरै भएको ठाउँ हो, वामपन्थीहरूको बाहुल्यता भएको देश हो यो। तर यहाँ वामपन्थीहरू टुट्न र जुट्न चाहिँ माहिर भए कि टुटाइ र जुटाइ चाहिँ यिनीहरूको कल्पनै गर्न नसकिने।
हजुर हजुर हजुर
यहाँलाई थाहा छ, एकचोटि चाहिँ यो कम्युनिस्ट पार्टीको स्थापना कहिले भनेर डेट
हजुर
नमिलेका कारणले चाहिँ पार्टी फुटिया छ।
फुटिया इतिहासहरू पनि छन्।
कम्युनिस्ट पार्टीको स्थापना कहिले भन्दा वैशाख 6 गते भन्ने कि असोज 11 गते भन्ने भनेर चाहिँ नि गते नमिलेर, डेट नमिलेर डेटका बारेमा झगडा गरेर चाहिँ पार्टी फुटेको हो।
हजुर भन्ने भन्नेमा लडाइँ नै थियो हो। हजुर हजुर गर्ने। हजुर
त्यसो त यो टुट्न र फुट्ने चाहिँ प्रवृत्ति बढी, अलि हार्डलाइनर पनि हुन्छन् वामपन्थीहरू, अलि बढी हार्डलाइनर सफ्ट हुँदैनन् यिनीहरू, अलि हार्डलाइनर पनि हुने भएको हुँदाखेरि यिनीहरू टुट्ने र जुट्ने
हजुर हजुर हार्डलाइन भनौँ भन्दा नि यो अलिक यान्त्रिक होइन डाक्टर साहब, अलिक बढी यान्त्रिक हुन्छन्, सृजनशील भन्दा पनि बढी यान्त्रिक खालको।
अलि बढी यान्त्रिक टाइपकै भयो।
हजुर हजुर
किन भन्दा यिनीहरू डायलेक्टिकल मेटेरियलिजममा विश्वास गर्ने हुन्।
विश्वास गर्छन् हो,
समाज चाहिँ द्वन्द्वबाट विकास हुन्छ भन्ने हो।
हुन्छ भन्छन्। हजुर
अब थेसिस हुन्छ, थेसिस हुने बित्तिकै एन्टिथेसिस हुन्छ, एन्टिथेसिस र थेसिसको बिचमा द्वन्द्व हुन्छ, त्यसपछि त्यो सिन्थेसिस बन्छ, सिन्थेसिस इटसेल्फ बिकम थेसिस, फेरि सिन्थेसिस नै फेरि थेसिस बन्छ, whenever there is thesis there is antithesis, अर्को एन्टिथेसिस आउँछ, द्वन्द्वै द्वन्द्वमा जान्छ भन्ने डायलेक्टिकल मेटेरियलिजममा विश्वास गर्ने भएको भएर पनि होला कम्युनिस्टहरूभित्र चाहिँ द्वन्द्व बाँचिरहेको छ।
हजुर हजुर हो। हजुर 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 द्वन्द्व अझ बढी, यो द्वन्द्व पनि कस्तो भने सृजनशील तरिकाले भन्दा पनि यो जडतापूर्ण अथवा यान्त्रिक चाहिँ यो चिन्तन र तर्कहरू चाहिँ उनीहरूसँग बढी हुन्छ भन्नुभयो।
अलिकति बढी अझ यहाँलाई भन्नुहुन्छ भनेदेखि पहिला 46 सालको प्रजातन्त्र आगमनभन्दा पहिलाका कम्युनिस्टहरूलाई त हेर्ने हो भने उनीहरू त साह्रै स्ट्रिक्ट थिए, खाने कुरामा, बस्ने कुरामा, बोल्ने कुरामा नभए कारवाही हुन्थ्यो।
हजुर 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 हरेक कुरामा। हजुर
अहिले पो मनपरी तन्त्र चलेको छ, कम्युनिस्टको लिग नै छोडिसके,
अहिले त सबभन्दा विकृत नै कम्युनिस्टभित्र छ फेरि आचरणको हिसाबले।
विकृति नै अहिले करिब करिब विकृति नै वामपन्थीभित्र भित्रिसकेका छ।
हजुर हजुर
अहिले त प्राइभेट कम्पनीहरू वामपन्थीहरूकै सबै कुराहरू चाहिँ वामपन्थीकै जस्तो भइरहेछ।
छन्, निजी विद्यालय, निजी अस्पताल, ठुल्ठुला ठेक्का कम्पनी, हजुर सबै सबै छ।
तर पहिला त अति अनुशासित पार्टी हो नि सर, यो त सर्वहाराको नेतृत्वमा चाहिँ शासन व्यवस्था कायम हुनुपर्छ भन्ने पार्टी हो नि यो त।
हजुर हजुर गर्ने भनेर त्यो लागेको। तर अब सरले भने जस्तै अब अहिलेका चाहिँ यो कम्युनिस्टको जुन खालको आधारभूत चरित्र सबै गुमाइसकेका यी खास गरी टुक्रा टुक्रा भएर जम्मा भएका यी 12 भाइहरूको भविष्य चाहिँ कति देख्नुहुन्छ?
एउटा सर, कम्युनिस्टहरू वामपन्थीहरू अहिले एकतामा आउनुलाई हामीले गलत व्याख्या गर्न सक्दैनौँ।
हजुर
अब यो नेता नेताको मात्रै क्लब हो भनेर पनि एक अर्थले भन्न सकिन्छ, तर पनि वामपन्थीहरूको यति ठुलो 10-12 पार्टीहरू मिलेर चाहिँ एउटा वामपन्थीहरू बनिरहेका छन् भनेदेखि र यदि यिनीहरूले आम वामपन्थीलाई समेट्ने प्रयास गरेर अगाडि बढे भनेदेखि, इगोका जुङ्गाको लडाइँ छोडे भनेदेखि, जुङ्गाको लडाइँ चल्छ कि सर, यो वामपन्थीहरू त बने, अब यो यिनीहरू एकता त गरे, एकता गरिसके पछाडि यिनीहरूले अब युनिफाइड हुनुपर्छ, सम्पूर्ण वामपन्थीसँग सहकार्य गर्नुपर्छ।
हजुर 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 हजुर
अब चुनाव कसले जित्ने र कसले हार्ने होइन, मन्त्री को बन्ने र को नबन्ने होइन, अब वामपन्थी मुभमेन्टलाई अगाडि जगाउनुपर्छ, हामी धेरै पछाडि पऱ्यौँ भनेर यदि मन वचन र कर्मले लाग्यो भने त यो एकताले एउटा ठुलो वामपन्थीहरूलाई सँगै ल्याउन पनि सक्छ।
हजुर नबन्ने। हजुर हजुर
तर मलाई लाग्दैन यहाँका नेताहरू कतिपय आशे आशामा आज यता पार्टीमा भोलि उता पार्टीमा, आज यतापट्टि पार्टी हुँदाखेरि छाडा गाली गरिदिने, भोलि उतापट्टि पार्टी जाने आफू पहिला भएकोमा छाडा गाली गरिदिने, यो अवसरवादी
हजुर हजुर
चरित्र चाहिँ बढ्दै गएको छ, विकसित हुँदै गइरहेको छ।
हजुर
यसले गर्दाखेरि भोलि यहाँ जम्मा भएका नेताहरू पनि भोलि कतै पदसँग जोडिने, अब वरियता क्रमसँग जोडिएको त करिब करिब गन्ध आइसकेको छ।
हजुर हजुर हजुर
अहिले त वरियता क्रम हेर्ने होइन कि सर, अहिले त कम्युनिस्ट निर्माण गर्ने हो, कम्युनिस्ट मुभमेन्टलाई निर्माण गर्ने हो, कम्युनिस्टहरूलाई एकीकृत गर्ने हो, सम्पूर्ण वामपन्थीसँग वार्ता अगाडि बढाउने हो यो बेला भनेको।
हजुर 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 डाक्टर साहब, हो डाक्टर साहब म यहीँनिर रोकेँ कि जस्तै। हजुर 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 डाक्टर साहब
यो बेला यदि सच्चा कम्युनिस्ट भएर कम्युनिस्टहरू छिर्नु हुँदैन, हामी धेरै सङ्ख्यामा हामी धेरै छौँ, हामी चाहिँ एक ठाउँमा हुनुपर्छ भन्ने यदि शुद्ध विचार राखेर यदि एकता भएको भनेदेखि यहाँ वरीयता क्रमले यहाँको चाहिँ पदले त्यसले असर गर्दैन सर।
हजुर केही पनि छेक्नेवाला छैन। हजुर केले पनि छेक्नेवाला।
त्यसरी गइदियो भने राम्रै होला।
हजुर जस्तै एउटा छ नि डाक्टर साहब, अब जस्तै यहाँले पनि अलिकति सङ्केत गर्नुभयो, वरीयता क्रममै चाहिँ मन दुख्न थालिसक्यो नेताहरूको, भोलि नेतृत्व लिने कुरामा खास गरी जेएनजीको विद्रोहले एउटा खालको चाहिँ सन्देश दिएको छ, अब पुस्तान्तरणको कुरा दिइरहेको छ। तथापि यो खास गरी यो अहिले बनेको पार्टीको चाहिँ संयोजक प्रचण्ड र त्यसपछि माधव नेपाल सहसंयोजक भएको स्थिति छ। माधव नेपालले त अब हामी छोड्ने हो नयाँलाई दिने हो भन्ने कुरा आइसक्यो।
हजुर,
प्रचण्डले चाहिँ अब अझै पनि एक चाहिँ झोक चाहिँ म यो समाजवादी क्रान्ति पुरा गर्नको लागि म एक झोक चाहिँ लाग्छु भनेर लाग्ने भन्ने खालको सन्देश आइसकेको छ।
हो हो
अब फेरि प्रचण्डले नै नेतृत्व गर्ने हो भने यो चाहिँ वामपन्थीहरूको यो चाहिँ जुन 12 भाइ मिलेको यो एउटा पार्टी छ, यो पार्टी फेरि नेकपाकै हालत त नहोला भन्न त नसकेला नि।
हो, कति राम्रो कुरा गर्नुभयो। अब जस्तै माधव नेपालले चाहिँ अबको नेतृत्व चाहिँ नयाँ पुस्तामा जाँदा पनि म तयार छु भनेर एउटा सङ्केत छोड्नुभयो उहाँले, ताकि नेतृत्व वामपन्थी एकता हुनुपर्छ, वामपन्थीहरू सबै एकबद्ध हुनुपर्छ, गोलबद्ध हुनुपर्छ, त्यसो चाहिँ नेतृत्व मैले लिनुपर्छ भन्ने छैन, अरू नयाँ पुस्ता आउँछ भने पनि हुन्छ भनेर उहाँले त्यो एउटा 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 उदारता उहाँले देखाउनु भयो।
हजुर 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 भन्ने हो। हजुर हजुर
त्यो उहाँको चाहिँ ट्रु हार्ट चाहिँ वामपन्थीहरू एक ठाउँमा बसौँ भन्ने किसिमले बोलेको जस्तो र लागेको जस्तो लाग्यो।
हजुर हजुर
प्रचण्डजी चाहिँ नि अब उहाँ चाहिँ एउटा एक्सपेरिमेन्ट गर्न चाहिँ बडा माहिर हुनुहुन्छ।
माहिर हो, रणनीतिकार हो, रणनीति खेल्ने।
उहाँले यस्ता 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 एक्सपेरिमेन्ट उहाँले धेरै गर्नुभयो।
हजुर धेरै पटक गरिसके हो।
यी एक्सपेरिमेन्टहरू, यी प्रयोगहरू उहाँले धेरै किसिमले गरिसक्नु भएको छ। त्यो प्रयोगहरू गर्दा गर्दै गर्दा गर्दै यो चाहिँ अर्को प्रयोग, नयाँ प्रयोगको रूपमा उहाँले ल्याउनु भएको छ।
हजुर हजुर
अब उहाँले प्रयोगै मात्रै गर्ने होइन, अब स्थापित पनि गराउनु पर्छ भन्ने उहाँसँग सोचबुझ आयो भनेदेखि वामपन्थीहरू एकताको सूत्रमा बाँधिन सक्छन्।
हजुर
सर यिनीहरूले अघि नै मैले यहाँलाई निवेदन गरेँ, पद र वरीयता क्रममा झुल्लिन्छन् भनेदेखि हुँदैन।
हजुर
मलाई एउटा कुरो चाहिँ प्रत्यक्ष भन्न मन लाग्यो, म अलिकति ठाडो टाइपको पनि छु।
हजुर हजुर
अस्ति चाहिँ एकताको दिनमा चाहिँ नि झलनाथ कमरेडले भन्नुभयो, म चाहिँ केही कुराहरू उहाँसँग गरेर शर्तसहित यहाँ आएको छु, अलि ढिलो त आएको छु तर शर्तसहित आएको छु भन्नुभयो।
हजुर हजुर
त्यो शर्त चाहिँ वामपन्थीहरू एकता एकबद्ध गर्नुपर्छ, सम्पूर्ण वामपन्थीले एकबद्ध गर्न तपाईँहरू लाग्नुहुन्छ भनेदेखि म आउँछु भन्ने खालको शर्त हो भनेदेखि त त्यो त एकदम प्रशंसनीय छ।
हजुर त्यो सकारात्मक छ।
तर त वरीयता क्रमको शर्त राखेर आउनुभएको भनेदेखि त्यहीँनिर पहिलो घाँसमै ठेस लागे जस्तो हुन्छ।
हजुर हजुर
अब वामदेवजीले भन्नुभयो, उहाँ ठुलो सङ्गठक पनि हो, सङ्गठन गर्नुभएको, छतियामा हली बसेर सङ्गठन निर्माण गर्नुभएको, उहाँको इतिहास गर्विलो छ, गरिबिलो इतिहास बोकेर वामपन्थीहरूलाई सङ्गठित गर्दै हिँडेको, यसो भूमिगत अवस्थामा धेरै काम गरेको बलियो नेता हो।
हजुर हजुर
तर उहाँले फेरि भन्नुभयो अब पूर्ण समानुपातिकमा जानुपर्छ भन्दाखेरि चसक्क मलाई के बुझ्यो भन्दाखेरि जनतासँग जाँदाखेरि चाहिँ नजितिने होला, त्यस कारण चाहिँ पूर्ण समानुपातिकको नारा लिएर पूर्ण समानुपातिक बन्न पाइयो भनेदेखि त आफू त त्यसै ठुलो होम रोजाइमा परिहालिन्छ, त्यसरी राष्ट्रसभामा परिएको थियो भन्ने किसिमले कतै कतै सेल्फ सेन्ट्रिक त भएनन् भन्ने झल्को चाहिँ दिए।
हजुर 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 हजुर
त्यसकारण वामपन्थीहरूले सेल्फ सेन्ट्रिक नभएर, आत्मकेन्द्रित नभएर पार्टी केन्द्रित हुने र वामपन्थी मुभमेन्टको केन्द्रित हुने हो भनेदेखि ढिलो चाँडो यो देशका वामपन्थीहरू एक सूत्रमा आउँछन् भन्ने मलाई लाग्छ सर।
हजुर हजुर डाक्टर साहब, खास गरी जस्तै अब अघि मैले पनि एउटा पृष्ठभूमिमा चाहिँ केही कुरो चर्चा गरेँ। अब माधव र प्रचण्डले चाहिँ संरक्षकको भूमिका निर्वाह गर्ने हो भने अहिलेसम्म अलिकति बेदागी नेताको रूपमा र राष्ट्रवादी छवि बनाएकै कारणले यो पार्टीको नेतृत्वमा चाहिँ भीम रावल आउनु चाहिँ उपयुक्त हुन्छ कि हुँदैन होला, हाम्रो एउटा चाहिँ हाम्रो विश्लेषण।
गजब हुन्छ, गजब हुन्छ, गजब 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 हुन्छ। किन भन्दाखेरि झलनाथ कमरेड पनि अब पहिले अध्यक्ष भइसक्नु भएको छ होइन, अध्यक्ष पनि हुनुभयो, प्रधानमन्त्री पनि भइसक्नु भएको छ।
हजुर भइसक्यो, निवृत्त भइसक्यो पात्र सबै। हजुर
माधव नेपाल कमरेडले चाहिँ करिब करिब 15 वर्ष महासचिवको रूपमा र अध्यक्ष त्यो बेला महासचिव उनी थियो होइन, प्रणाली नै थियो।
हजुर हजुर
उहाँले पनि चाहिँ 15 वर्ष हाँक्नु भएको छ। अब प्रचण्डले पनि 35 वर्ष 34 वर्ष जति अध्यक्ष भएर हाँक्नु भएको छ।
हजुर
त्यसकारण उहाँहरूले चाहिँ यो पार्टीलाई निर्माण गरेको उहाँहरूको श्रमलाई, उहाँहरूको चाहिँ समयलाई, उहाँहरूको मेहनतलाई, उहाँहरूको त्याग र समर्पणलाई सम्मान गर्नै पर्छ, पार्टीले सम्मान गर्नै पर्छ।
हजुर
किनकि उहाँहरू हिजोको जटिल अवस्थामा आफ्नो जीवनलाई बाजी राखेर पार्टी जोगाएर आउनुभएको हो नि त।
हो,
उहाँहरूले जोगाइदिएको पार्टी भएको कारणले नि अहिले नयाँ पुस्ता त्यो पार्टीमा संलग्न हुन पाएको हो नि त, होइन र?
आज यो भइरहेछ। हो हजुर हजुर
त्यसमा उहाँहरूलाई पुरा सम्मान दिएर राखिदिनुपर्छ र उहाँहरूले अभिभावकत्व ग्रहण गरेर नयाँ पुस्तामा जाँदाखेरि यदि नयाँ अनुहारमा जाने हो भनेदेखि Bhim Rawal is an academic person, Bhim Rawal is an legal person, होइन, Bhim Rawal is a politically aware person, politically literate person, politically scholar person.
हजुर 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 हजुर
उहाँको चाहिँ हरेक कुराहरूमा उहाँले आफ्नो अडान छोड्नुहुन्न। त्यो उहाँको चाहिँ लिगली एउटा र बेसिकली उहाँले आफ्नो अडान नछोड्ने एउटा नेतामा त्यो पनि चाहिन्छ कि, नेतामा त्यो पनि चाहिन्छ के जो कुरा ठिक हो भनेपछि त्यसमा चाहिँ लागिरहने र निडरता पनि पाइयो भीम रावलमा, त्यति धेरै डराइहाल्ने पनि होइन रहेछ र अनि एकहोरो लागिरहने व्यक्ति पनि रहेछ।
हो हो हजुर हजुर निर्भीकता छ, निडरता छ, अनि निष्पक्षताको कुरा पनि होला। हजुर
हुँदाखेरि यदि भीम रावललाई अध्यक्षता दिएर उहाँहरू संरक्षक भएर जानुभयो भनेदेखि त भीम रावलले सम्पूर्ण वामपन्थीहरूलाई एक सूत्रमा ल्याउने प्रयास गर्नलाई अझ बढी थप ऊर्जा मिल्छ जस्तो मलाई लाग्छ।
हजुर। भनेपछि अब यदि भीम रावल चाहिँ अबको यो पार्टीको नेतृत्वमा आउने हो भने समग्र नेपालको कम्युनिस्ट आन्दोलनको मूल धारा जुन प्रवाह छ त्यो प्रवाहको ठुलो चाहिँ बहाव चाहिँ यहाँ नै हुन्छ भन्ने नै हो यो बुझाइ।
हो,
हजुर
भीम रावल अस्ति 2-3 दिन अगाडिसम्म एमालेमै रहेर बस्नुभएको।
हजुर हजुर
उहाँलाई एमालेबाट सदस्यै उ गर्दाखेरि पनि उहाँले एमाले छोड्नु भएन नि त, लामो समय एमालेमा रहनुभयो।
गरियो, अपमानित ढङ्गले निकालियो। हजुर हजुर
त्यो एउटा उहाँको ल्यागत त वामपन्थी छोड्न नचाहेको ल्यागत हो कि उहाँको।
हजुर
होइन भनेदेखि त अहिले त विभिन्न खालका पार्टी खुलिरहेका छन् नि त, म जान सक्नुहुन्छ उहाँ जस्तो व्यक्तिलाई पाए जसले पनि लान्थे, तर उहाँ वामपन्थी नै हो, प्योर वामपन्थी नै हो।
हो हजुर
त्यसो हुँदा उहाँ जस्तो व्यक्ति आउँदाखेरि चाहिँ अरू वामपन्थी पार्टीहरू पनि उहाँको नेतृत्वलाई धिक्कार्न चाहिँ सक्दैनन्।
हजुर हजुर
गाली नै गरेर साह्रै मुखै छोडेर गाली गर्न सक्ने अवस्था चाहिँ भीम रावललाई चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
छैन। हजुर, जस्तै उहाँ चाहिँ खास गरी 47देखि लगभग यो के अरे 78 अगाडि जुन के अरे यो उसको देउबालाई चाहिँ समर्थन गर्ने विषय जो थियो, ओलीको अपदस्थ गर्यो अदालतले सरकार, त्यति बेला चाहिँ समर्थन गर्ने बेला उहाँ चाहिँ सांसद पदबाट राजीनामा दिएर निस्किनु भयो। र त्यो समयमा आउँदाखेरि भीम रावलले धेरै पटक चाहिँ राजकीय अवसर पाएको भनेर एमाले जनहरूले चाहिँ पटक पटक दोहोऱ्याउँछन्।
हो हो,
यो पार्टीभित्रको योगदानका कारण त्यो अवसर पाएको हो कि अब अलिकति तर्क वितर्क बढी गर्न सक्नुभयो?
होइन उहाँले अब यस्तो छ, उहाँ चाहिँ अब महाकाली सन्धिका बेलाको कुरा हेर्ने हो भनेदेखि त त्यो बेलाको उहाँको धारणा चाहिँ अलिक फरक नै थियो होइन।
हजुर हजुर
अब कता कति हामी त महाकाली सन्धिको बेला उता त गइएन, पश्चिमतिर त गइएन, तर पनि बन्दुकै भेरेर हिँड्नु भएको थियो।
हजुर हजुर
र महाकाली सन्धिको बेला चाहिँ उहाँको रोल चाहिँ अलिकति फरक खालको गाइडेड थियो भन्ने चाहिँ त्यो हामीले सुनेको हो।
हजुर।